ल आजबाट चाहिँ हामी पहिलो कोरिन्थीको पुस्तक हामी सुरु गर्दैछौँ। अनि हामीले चाहिँ टिबिएस बाइबल है, किनभने यसमा अझै राम्रोसँग दिएको छ र यो चाहिँ किङ जेम्सबाट ट्रान्सलेट गरे भएर है हामी आजबाट यसमा हेर्नेछौँ है त हामी सबैजनाले। हुन्छ, यो पहिलो कोरिन्थीको पुस्तक चाहिँ अब यसको लेखक चाहिँ अवश्य नै पावलै हुन् है। अनि कतिले भन्छ पावलले चाहिँ बोलेका छन् र यहाँ सस्तेनस भन्नेले चाहिँ लेखेका छन् भनेर चाहिँ कतिले भन्छ है। लेख्नेवाला चाहिँ सस्तेनस हो, तर पावलले भनेका कुराहरू सस्तेनसले लेख्यो भन्छ, तर अवश्य नै सबैको कुरा भन्ने लेख्ने चाहिँ पावल नै हुन् है त। अनि यो चाहिँ लगभग अब 56देखि 59सम्म राखेको छु मैले चाहिँ, 56 इस्वीसम्म, 56देखि 59मा चाहिँ लेखिएको भनेर बाइबल विज्ञहरूले भन्दछ। अब जब पावल चाहिँ त्यो कोरिन्थीको मण्डलीमा चाहिँ पावलले के छ भन्ने कुरा चाहिँ एकदम वाद विवाद अनि एकदमै समस्याका कुराहरू, एकदमै अनि झगडाहरू, सबै कुराहरू चाहिँ एकदम कोरिन्थीको मण्डली चाहिँ एकदमै खराब मण्डली भएको कारणले पावलले चाहिँ त्यहाँको कुराहरूको लागि चाहिँ के गर्न चाहन्छन् अनि त्यसको एउटा प्रतिक्रिया स्वरूप चाहिँ एउटा चाहिँ पत्र चाहिँ अनि पावलले कोरिन्थीको पत्र स्वरूप चाहिँ उसले लेखेको कुराहरू हामी पाउँदछौँ। अनि कोरिन्थीको मण्डली चाहिँ एकदम खराब मण्डली होइन, एकदमै त्यहाँ चाहिँ विभाजन, वाद विवाद अनि एकदमै पापका कामहरू धेरै चाहिँ एकदमै शारीरिक कुराहरूमा धेरै मन लगाउने मानिसहरू, अनि त्यस्तो खाले चाहिँ एउटा मण्डली चाहिँ कोरिन्थीको मण्डली हामी देख्छौँ। अनि एउटा विश्वासीको लागि चाहिँ आफ्नो जीवनमा एउटा सुधारको लागि अनि एकदम आफ्नो जीवनलाई चाहिँ अनि सबै गल्तीहरूलाई सुधार्दै जानको लागि चाहिँ धेरै कुराहरू सिक्ने अवसर चाहिँ हामीले कोरिन्थीको पुस्तकमा हामीले पाउँदछौँ। त्यही भएर कोरिन्थीको अनि मण्डलीहरूमा चाहिँ एकदमै शारीरिक कुराहरूमा धेरै मन लगाउने मानिसहरू चाहिँ हामी देख्छौँ है त। अनि हामी यहाँ यसो म पढ्छु यहाँ 1:1मा, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएको पावल र भाइ सस्तेनसबाट। अब यहाँ भन्छ पावल चाहिँ परमेश्वरको इच्छाद्वारा चाहिँ के हुन बोलाएको थियो, येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाएको थियो है। उसले त्यो कुरा चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ यहाँ पहिलो अनि पदमा नै उसले भन्दछ है त, प्रेरित हुनलाई बोलाइएको पावलबाट र अनि भाइ सस्तेनसबाट, हाम्रो विश्वासी भाइ सस्तेनसबाट भनेर चाहिँ पावलले भन्दछ है त। 2 पदमा कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। अब हामी देख्छौँ यहाँ चाहिँ के भनेको छ, परमेश्वरको मण्डलीलाई भनेको छ है त। अब हामीले कसरी थाहा पाउने, अब परमेश्वरको साँचो मण्डली कुन हो, कसरी हो भन्ने कसरी थाहा पाउने होइन, त्यहाँ त धेरै मण्डलीहरू हुन्छ होइन। अब त्यही भएर चाहिँ बाइबलले भन्छ असल सही मण्डली चाहिँ कुन हो भन्दाखेरि जो चाहिँ ख्रीष्टको मण्डली हो, जो चाहिँ चर्च अफ क्राइस्ट भन्छ होइन, ख्रीष्टको मण्डली हो। अनि जो चाहिँ ख्रीष्टबाट अनि र ख्रीष्टमा रहेको मण्डली चाहिँ अनि सही मण्डली हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। र हामीले पनि के भन्छौँ, हामी ख्रीष्टका मण्डली हौँ, हामी ख्रीष्टका अनि शरीर हौँ भनेर चाहिँ हामी भन्दछौँ है त। अनि तर धेरै बाइबलको धेरै पदहरूले भन्दैन है त। बाइबलमा हामी देख्दैनौँ धेरै पदहरूले चाहिँ ख्रीष्टको मण्डली भन्ने शब्द चाहिँ चलाएको हामी देख्दैनौँ, तर यहाँ परमेश्वरको मण्डली भन्ने शब्द चाहिँ चलाएको छ होइन। हामी एक ठाउँमा देख्छौँ रोमी 16:16मा, रोमी 16:16मा अनि ख्रीष्टका मण्डलीहरू भनेर चाहिँ सम्बोधन गरेको छ है त। एकअर्कालाई पवित्र चुम्बनले सलाम गर, ख्रीष्टका मण्डलीहरूले तिमीलाई सलाम पठाएका छन् है। अब त्यो समयको लागि चाहिँ त्यो समयमा चाहिँ के थियो, एकअर्कालाई चाहिँ पवित्र चुम्बनले चाहिँ सलाम गर। अब जस्तै हामी विदेशतिर देख्छौँ होइन, गालामा चाहिँ हल्का होइन चुम्बन स्वरूप चाहिँ उनीहरूले के त एकअर्कालाई चाहिँ हामीले नमस्ते गरे जस्तै चाहिँ उनीहरूले त्यस्तो खालको चाहिँ अनि ख्रीष्टका मण्डलीहरूले चाहिँ के गर, मण्डलीहरूले चाहिँ तिमीहरूलाई सलाम पठाएका छन् भनेर चाहिँ यस्तो खाले चाहिँ हामी रोमीको पत्रमा चाहिँ पावलले भनेको हामी देख्छौँ। ख्रीष्टका मण्डली भनेर चाहिँ परमेश्वरको मण्डलीलाई चाहिँ यहाँ पावलले सम्बोधन गरेको हामी देख्छौँ होइन। अब त्यही भएर जो चाहिँ ख्रीष्टको शरीर हो होइन, जसले ख्रीष्टमा विश्वास गरेको छ त्यो चाहिँ ख्रीष्टको मण्डली भनेर हामी बुझ्न सक्छौँ है त। अनि यो शब्द चाहिँ जुन पहिलो कोरिन्थी 1:2 चलाएको छ, यो शब्द चाहिँ अनि त्यहाँका मण्डलीहरूलाई भनिएको छ है त। कुनै एउटा व्यक्ति एउटा चाहिँ उसलाई मात्रै तोकेर भनेको होइन, तर त्यहाँ भएको चाहिँ जुन यहुदी विश्वासी, अन्यजाति विश्वासी जति पनि त्यहाँ ख्रीष्टको मण्डलीहरू छ होइन, एउटा लोकल चर्चलाई मात्रै भनेको होइन, त्यहाँको चाहिँ जति पनि कोरिन्थीमा रहेको जति पनि मण्डलीहरू छ होइन, त्यहाँको चाहिँ मण्डलीहरू यहुदी अन्य जाति जोसुकै होस् येशू ख्रीष्टमा विश्वास गर्ने उनीहरू सबैलाई चाहिँ अनि समेटेर भनिएको छ है त। किनभने मण्डली चाहिँ के मिलेर बनेको हुन्छ, दुइटै सबै कुरा मिलेर बनेको हुन्छ है त। मण्डलीमा चाहिँ यहुदी अन्य जाति भन्ने हुँदैन है त। मण्डलीभित्र आइसकेपछि उनी सबै एकै हुन्छ है त। मण्डली बाहिर हो भने चाहिँ त्यो के हुन्छ, फरक हुन्छ है त। किनभने हामी अनि बाइबलले हामीलाई भन्दछ प्रभु येशू ख्रिस्ट चाहिँ के हुनुहुन्छ, हाम्रो मण्डलीको चाहिँ शिर हुनुहुन्छ है त। कलस्सी 1:18 भन्छ प्रभु येशू ख्रिस्टको चाहिँ हामी शरीरहरू हौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि पहिलो कोरिन्थी 12:13 भन्छ हामी सबै एउटै शरीरमा चाहिँ हामीले बप्तिस्मा पायौँ भन्छ है त। अनि किन हामी ख्रिस्टको एउटै शरीरमा हामीले पवित्र आत्माद्वारा हामीले बप्तिस्मा पायौँ र हामी एउटै शरीर भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर अब ख्रिस्टको मण्डली को हो त भन्दाखेरि सबै उद्धार पाएको मानिस जोसुकै होस्, त्यो उद्धार पाएको मानिस चाहिँ के हो, ख्रिस्टको मण्डली हो है त। त्यही भएर हामी त्यसरी बुझ्नुपर्छ। मण्डलीमा आउने उसमा गर्ने त्यो मान्छे मात्रै मण्डली होइन है त। त्यो ख्रिस्टलाई जसले विश्वास गरेको छ, जसको उद्धार भएको छ, त्यो सबै मण्डली हो भनेर हामीले बुझ्नुपर्छ है त। अनि पहिलो कोरिन्थीमा जाउँ हामी फेरि, पहिलो कोरिन्थी 1:2 अनि यहाँ भनेको छ परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो चाहिँ के भएको छ अरे येशू ख्रिस्टमा पवित्र पारिएका छन् भनेको छ है त। येशू ख्रिस्टमा के पारेको छ अरे त्यो मण्डलीलाई प्रभु येशू ख्रिस्टले पवित्र पार्नु भएको छ हैन।
पवित्र पवित्र
जो चाहिँ पवित्र पारिएका छन् त्यो मण्डलीलाई चाहिँ लेखिएको भनेर चाहिँ पावलले अनि यहाँ यसरी सम्बोधन गर्दछ है त। अनि हामी पहिलो कोरिन्थी 6 अध्यायतिर देख्छौँ उनीहरू अझै पनि शारीरिक पापहरूमा के गरिरहेछ अनि उनीहरूको समस्या छ, त्यस्तो पापहरूमा लागिरहेछ हैन चर्चको मानिसहरू, मण्डलीका मानिसहरू। तर पनि उसले के भनेको छ यहाँ पवित्र पारिएकाहरू भनेर भनेको छ हैन। त्यो कुराहरू चाहिँ हामी देख्छौँ किनकि अनि मानिसमा के छ, पापमय स्वभाव पनि छ, त्यो कुराहरू हामी देख्छौँ। त्यही भएर त्यहाँ उनीहरूले के गरिरहेछ, पापसँग सङ्घर्ष गरिरहेछ हैन कोरिन्थीको मण्डलीमा। तर पनि उसले के भनेको छ पावलले यहाँ जो चाहिँ येशू ख्रिस्टमा पवित्र पारिएका छन् भनेर चाहिँ उसले सम्बोधन गरेको छ है त। अनि पावलले भन्छ हामी चाहिँ पवित्र पारिसकेका छौँ भनेर भन्छ। हामीले चाहिँ अब कतिजनाले भन्छ पहिला तैँले पाप छोड्नुपर्छ, के के गर्नुपर्छ हो, यस्तो गर्नुपर्छ, टोटल्ली एउटा सन्त महात्मा जस्तो हुनुपर्छ भन्छ है को कोले। तर त्यस्तो होइन। जब हामीले येशू ख्रिस्टमा विश्वास गर्छौँ हामीले सबै कुरा एकचोटि छोड्न सक्दैनौँ, हाम्रो सङ्घर्ष हुन्छ त्यो पछि हैन। तर हामीले जब येशू ख्रिस्टले गर्नुभएको काममा र येशू ख्रिस्टले बगाउनु भएको रगत र उहाँले गर्नुभएको काममा विश्वास गर्छौँ भने अनि जब हामीले सुसमाचारमा विश्वास गर्छौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई शुद्ध पार्नुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रिस्टले चाहिँ हामीलाई शुद्ध पार्नुभएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ र पावलले पनि यहाँ भन्दछ है त। कतिजनाले त्यस्तो खाले प्रचार गर्छ होइन, पहिला चाहिँ पाप छोड भन्छ तर उसले छोडेको हुँदैन। खासमा कोही पनि पर्फेक्ट हुँदैन भन्ने कुरो बाइबलले लेखेको छ होइन, बाइबलमा लेखेको छ। त्यही भएर यस्तो धेरै चाहिँ यस्तो खाले पाखण्डी मानिसहरू हुन्छ होइन। उनीहरूले भन्छ आफू पनि नरक जाने र अर्कालाई पनि नरकको भागीदार बनाउने, यस्तो खाले चाहिँ उनीहरूले चाहिँ एउटा वर्क्स गोस्पेल भन्छ क्या, त्यसलाई चाहिँ काम खाले चाहिँ सुसमाचार, काम गर्नुपर्ने खाले सुसमाचार चाहिँ उनीहरूले सुनाउँदछन्। तर त्यो भनेको छुट्टै खाले सुसमाचार हो होइन। तर हाम्रो चाहिँ के हो, फेथ अलोन हो, विश्वासद्वारा चाहिँ हामी ख्रिस्टमा धर्मी ठहरिएका छौँ भनेर चाहिँ पावलले हामीलाई आफ्नो पत्रहरूमा भन्छ। त्यही भएर अनि यहाँ के भनेको छ, पवित्र जन हुनलाई बोलाएका छन् भन्छ है। अब अनि यो चाहिँ सन्त भनेको छ है त, इङ्ग्लिसमा चाहिँ सेन्ट्स भनेको छ, यहाँ चाहिँ पवित्र जन भनेको छ है त। अब कतिजनाले भन्छ है सन्त हुनलाई यस्तो यस्तो बलिदान दिनुपर्छ, यति चाहिँ गर्नुपर्छ, यस्तो ठुल्ठुलो काम गर्नुपर्छ, अनि बल्ल अनि मरेपछि तिमीहरूलाई हामी सन्त नाम दिन्छौँ भन्छ होइन रोमन क्याथोलिक चर्चहरूले, अनि त्यसो भन्छ। तर यहाँ बाइबल, यहाँ पावलले के भन्छ, त्यहाँको मण्डलीहरूलाई के भनेको छ, पवित्र जन भनेको छ है त, सन्तहरू हुनलाई भनेको छ है। इङ्ग्लिसमा चाहिँ सेन्ट्स भनेको छ है, त्यो भनेको चाहिँ सन्तहरू हुनलाई, सन्तहरू बोलाइएको भनेको छ है। त्यहाँबाट अब रोमन क्याथोलिक चर्चले चाहिँ के भन्छ, तिमी यस्तो ठुलो काम गर्नु है, अब के अरे मदर टेरिसालाई अब सेन्ट मदर टेरिसा दिए, किनभने उसले के गर्यो आफ्नो जीवनभरि ठुल्ठुलो काम गर्यो नि त, त्यो मरेपछि दिएको उसलाई नाम हो होइन। त्यस्तै अब उनीहरूले अनि डोनेट गर्नुपर्छ, यस्तो गर्नु, बल्ल हामी तिमीलाई सेन्ट भन्ने, सन्त भन्ने नाम दिन्छौँ भनेर चाहिँ उनीहरूले यस्तो खाले प्रचार गर्छ। तर बाइबलले त्यो भन्दैन है। येशू ख्रिस्टमा विश्वास गर्ने उद्धार भएको सबै मानिसहरू सन्तहरू हो है त। बाइबलले यहाँ क्लियरली भन्छ येशू ख्रिस्टलाई अनि सन्त हुनलाई बोलाएको हुन्छ है त। इङ्ग्लिसमा चाहिँ सेन्ट्स भन्छ, यहाँ चाहिँ पवित्र जन भनेर लेखेको छ, बोलाएका। र ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रो प्रभु र उनीहरू हामी दुवैका प्रभु येशू ख्रिस्टको नाम पुकार्दछ है त। त्यही भएर अनि हामी चाहिँ सन्तै हौँ होइन, हामीले केही गरौँ नगरौँ तर येशू ख्रिस्टमा उद्धार पाइसकेपछि हामी चाहिँ सन्त हौँ भन्ने कुरा चाहिँ हामी यहाँ क्लियरली देख्छौँ। अनि जसले पनि येशू ख्रिस्टको नाम पुकार्छ, जसले पनि येशू ख्रिस्टमा विश्वास गरेको छ, अनि सबैजनालाई भनेर चाहिँ यहाँ पावलले भन्छ। अनि 3 पदमा भन्छ, हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। अब पावलले आफ्नो जुन पनि पत्रहरूमा हामी देख्छौँ उसले सम्बोधन गर्ने कुरा चाहिँ यही नै हो है, येशू ख्रीष्टको नाममा तिमीहरूलाई अनुग्रह र शान्ति है। यो जुन पत्रमा हामी देख्छौँ उसको चाहिँ सम्बोधन चाहिँ यस्तै नै हुन्छ है, क्लियरली हामी यो कुराहरू चाहिँ देख्छौँ। अब यहाँ पावलले अब जब पावलले आफ्नो पत्र लेख्छ हामी के पाउँछौँ, उसले ख्रीष्टको बारेमा मात्रै कुरा गर्छ खालि होइन, ख्रीष्टको बारेमा जहाँ पनि ख्रीष्टको बारेमा एकदम धेरै हाइलाइट गरेर ख्रीष्टको बारेमा एकदम हाइलाइट गरेर लेख्छ होइन। हामी यहाँ देख्छौँ अब पहिलो 1 पदमा नि येशू ख्रीष्टका प्रेरित हुनलाई भनेको छ होइन। 2 पदमा के भनेको छ, येशू ख्रीष्ट येशूमा पवित्र पारिएका भनेको छ होइन। 3 पदमा के भनेको छ, प्रभु येशू ख्रीष्टबाट भनेको छ। 4 पदमा भनेको छ म येशू ख्रीष्टद्वारा भनेको छ होइन। अनि 6 पदमा भनेको छ जसरी ख्रीष्टको साक्षी भनेको छ है। अनि 7 पदमा भनेको छ प्रभु येशू ख्रीष्टको आगमन भनेको छ है त। अनि 8 पदमा भनेको छ प्रभु येशू ख्रीष्टको दिनमा भनेको छ है त। 9 पदमा भनेको छ पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा पुरा। अब हामी देख्छौँ ख्रीष्टको बारेमा एकदमै के पद पदमै उसले के गरेको छ, एक्सप्लेन गरेको छ होइन। हामी त्यो कुरा देख्छौँ। अब यो एउटा चाहिँ पवित्र आत्माले भरिएको मान्छे होइन, जसले चाहिँ ख्रीष्टको बारेमा एकदमै गहिरिएर बखान गरेको हामी देख्छौँ। अब यहाँ कतिजना हामीले देख्छौँ नेपालमा होइन, अब चर्चहरूमा होइन, क्यारिस्मेटिक चर्चहरूले के के चर्चहरूले हो पवित्र आत्मा पवित्र आत्मा भनेर हो चिच्चाको चिच्चै गर्छ हो, हामी देख्छौँ। तर यहाँ एउटा पवित्र आत्माले भरिएको मान्छेले कसको बारेमा कुरा गरेको छ, ख्रीष्टको बारेमा कुरा गरेको छ। किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यूहन्ना 16 हामी जाउँ है त एकचोटि, यूहन्ना 16:13 यूहन्ना 16:13 यसो लेखेको छ, 13 र 14मा, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनु हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। अब यहाँ क्लियरली भन्छ, जब पवित्र आत्मा हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ अरे, तिमीहरूलाई सत्यतामा डोराउनुहुन्छ। उहाँले आफ्नो तर्फबाट बोल्नुहुने छैन है, उहाँले आफ्नो महिमा गर्नुहुने छैन भनेको छ होइन। यहाँ 14 पदमा के भनेको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ है, के भनेको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनकि जे मेरो छ त्यहाँबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनु। अब हामी देख्छौँ क्लियरली बाइबल के येशू ख्रीष्टले के भन्नु, जब पवित्र आत्मा तिमीहरूमा आउनु, उहाँले आफ्नो बारेमा बोल्नुहुन्न, उहाँले मेरो बारेमा बोल्नुहुन्छ, उहाँले मेरो महिमा गर्नुहुन्छ भनेर चाहिँ बाइबलले यहाँ क्लियरली भन्छ। तर यहाँ हामी नेपालमा देख्छौँ हो पवित्र आत्मा आऊ हो, पवित्र आत्मा यति धेरै पवित्र आत्मा कि पवित्र आत्मा भनेर धेरै चिच्याउँछ कि होइन, एब्युज गर्छ क्या त्यो नाउँलाई नै, एकदमै चाहिँ धेरै चाहिँ नराम्रो प्रकारले युज गर्छ क्या उनीहरूले है। तर पवित्र आत्मा भएको मान्छेले के गर्छ, येशू ख्रीष्टको बयान गर्छ, येशू ख्रीष्टको बारेमा उसले अनि बोल्दछ, येशू ख्रीष्टलाई महिमा दिँदछ है। पवित्र आत्मा भन्नु नराम्रो कुरो होइन, तर पवित्र आत्मालाई मात्रै हो उचालेको उचालै हो त्यो गर्नु हुँदैन है। किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभयो, उहाँले मेरो महिमा गर्नुहुनेछ, पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ। त्यो हामी देख्छौँ अहिले सो कल्ड चर्चहरू होइन, धेरै चर्चहरूले के गर्छ, पवित्र आत्मालाई मात्रै फोकस गर्छ क्या, येशू भन्ने नामै आउँदैन है, पवित्र आत्मा भनेर हो इमोसनल भएर रोएर कराएर हो त्यसो गर्छ होइन। तर यहाँ के हामी देख्छौँ पवित्र आत्माले भरिएको पावलले पनि के गर्छ, येशू ख्रीष्टको बारेमा एकदमै खुलेर बयान गर्छ, पददेखि पदमा उनीहरूले होइन, उसले चाहिँ पद पदमा के गरेको छ, येशू ख्रीष्टको बयान गरिरहेको छ है। किनभने अनि यदि कोही चाहिँ पवित्र आत्माले भरिएको छैन, उसले ख्रीष्टको बारेमा खुलेर गवाइदिन्छ कि ख्रीष्टको बारेमा उसले चर्चा गर्छ है। पवित्र आत्मा पवित्र आत्मा मात्रै भन्दैन उसले, ख्रीष्टको बारेमा पनि उसले खुलेर चर्चा गर्छ है त। पवित्र आत्माले भरिएर ख्रीष्टको बारेमा उसले चर्चा गर्छ। अनि यहाँ पहिलो कोरिन्थीमा जाउँ हामी, पहिलो कोरिन्थी 1:3 अनि यहाँ उसले भन्छ प्रभु येशू ख्रीष्टबाट भन्छ है। अब यहाँ उसले चाहिँ एउटा येशू ख्रीष्टको चाहिँ पूर्ण नाम दिन्छ है त। हामीले येशू ख्रीष्टको पूर्ण नाम के हो भनेर सोद्धा हामी चाहिँ यहाँ के भन्छ, प्रभु येशू ख्रीष्ट भन्नुपर्छ है। यो पूर्ण नाम हो येशू ख्रीष्टको है। येशू मात्रै भन्नु र प्रभु येशू ख्रीष्ट भन्नुमा धेरै फरक पर्दछ है त। अब प्रभु भन्नुको अर्थ यसले पितालाई दर्शाउँछ है त। पुत्र भन्नुको अर्थ त्यसको पुत्र भन्नुको अर्थ चाहिँ यसले पुत्रलाई दर्शाउँछ र उहाँको मानवीय उसलाई पनि दर्शाउँछ होइन। अनि क्राइस्ट भन्नुको अर्थ चाहिँ, ख्रिस्ट भन्नुको अर्थ चाहिँ अभिषिक्त गरिएको अर्थात् पवित्र आत्माले अभिषिक्त गरिएको जन भनेर यसरी पूर्ण ईश्वरत्व देखाउँछ क्या। एउटा प्रभु येशू ख्रिस्ट भनेपछि के हुन्छ? येशू ख्रिस्टको चाहिँ पूर्ण ईश्वरत्व देखाउने कुरा गर्छ। अब यहाँ धेरै, किनभने अब ख्रिस्ट भनेको शैतान पनि ख्रिस्टै हो है, किनभने शैतान नि अभिषिक्त गरिएको हो है। ख्रिस्ट मात्रै भन्यो भने येशूलाई जनाउनु सकिँदैन हामी, किनभने अभिषिक्त शैतान पनि के थियो? अभिषिक्त गरिएको करूब थियो है, चेरब्स भन्छ इङ्ग्लिसमा, अभिषिक्त गरिएको थियो शैतान पनि। तर उसले के गर्यो? परमेश्वरसँग छल गर्यो है, परमेश्वरलाई धोका दियो उसले। ल हेरौँ है त इजिकेलको पत्रमा, इजिकेल 28मा, इजिकेल 28:14 है त, इजिकेल 28:14 त चाहिँ ढोकानेर त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्, अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस् र त आगोको पत्थरहरूको बिचमा हिँडतुल गर्थिस्। अब यहाँ के भनेको छ? शैतान पनि के थिए? अभिषिक्त गरिएको थियो होइन, ऊ पनि क्राइस्ट थियो, अभिषिक्त गरिएको थियो। अनि धेरै मानिसहरूले के भन्छ, ख्रिस्ट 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 मात्रै भन्दै उभिन्छ हो, ख्रिस्ट ख्रिस्ट मात्रै भन्छ, तर त्यो ख्रिस्ट मात्रै भनेर येशूलाई जनाउँदैन है। येशू ख्रिस्टै हुनुहुन्छ हुन त, तर ख्रिस्टले मात्रै येशू ख्रिस्टलाई चाहिँ के गर्दैन, जनाउँदैन। शैतान पनि के हो? अभिषिक्तै गरिएको हो, शैतान पनि ख्रिस्ट हो होइन। त्यही भएर ख्रिस्ट भन्नु असल हो, तर ख्रिस्ट मात्रै भन्नु चाहिँ अनि यसले गलत अर्थ लाग्न पनि सक्छ होइन। अनि अर्को आउँछ अब येशू येशू मात्रै भन्ने होइन। अब यो मण्डलीहरू पनि छ जिजस ओन्ली भन्ने, उनीहरूले येशूलाई मात्रै भन्छ, येशू परमेश्वर हो, पिता पवित्र आत्मा केही पनि छैन भन्छ होइन। अर्को चाहिँ येशू येशू भन्ने मात्रै पनि हुन्छ होइन, त्यस्तो मानिसहरू पनि छ। अनि त्यही भएर अब जिजस भनेर जसको नाम पनि हुनसक्छ नि होइन, तर जिजस क्राइस्ट भन्नु पऱ्यो नि त होइन, येशू ख्रिस्ट जस्तो अर्थ पनि हुनसक्छ होइन, त्यसरी हामी बुझ्न सक्छौँ। त्यही भएर त्यो भन्नु नराम्रो होइन, तर त्यसले गलत अर्थहरू पनि लाग्न सक्छ। त्यही भएर हामीले यो प्रभु येशू ख्रिस्ट भन्यो भने क्लियरली बुझिन्छ नि त होइन, यो उहाँको पूर्ण नाम हो भनेर चाहिँ यसरी बुझ्न सक्छौँ है त। त्यही भएर पुरानो करारमा अब येशू भन्ने नाम अरूलाई पनि छ होइन। यहोशूको चाहिँ ग्रिक नाम येशू थियो है, यहोशूको ग्रिक नाम येशू थियो है, पुरानो करारमा हामी देख्छौँ। त्यही भएर उहाँ येशू मात्रै हुनुहुन्न, तर उहाँको चाहिँ पूर्ण नाम बोलाउँदाखेरि चाहिँ हामीले क्लियर हुनसक्छ भन्न खोजेको है मैले चाहिँ। अब यो येशू नभन्नु, ख्रिस्ट मात्रै नभन्नु भन्नु खोजेको होइन, तर कन्फ्युज हुन्छ कति ठाउँमा चाहिँ होइन, किनभने अभिषिक्त मात्रै भन्यो भने चाहिँ त्यो शैतान पनि अभिषिक्तै गरेको थियो होइन, तर त्यसरी हामीले भन्नु मिल्दैन। त्यही भएर हामीले अलिकति येशूको नाम पुकार्दाखेरि चाहिँ अलिकति भन्न खोजेको आदर साथ क्या, प्रभु येशू ख्रिस्ट भन्यो भने चाहिँ अलि आदर साथ, किनभने उहाँ अल्फा ओमेगा होइन, यो संसारको सृष्टिकर्ता, राजाहरूको राजा, प्रभुहरूका प्रभुलाई बोलाउँदाखेरि हामीले अलि आदर साथ बोलाउनुपर्छ, हामीले आदर साथ कुरा गर्नुपर्छ, हामीले आदर साथ उहाँको नाउँलाई लिनुपर्छ है। त्यही भएर उहाँ चाहिँ परमप्रभु परमेश्वर नै उहाँ हुनुहुन्छ है त। त्यही भएर हामीले उहाँलाई बोलाउँदाखेरि चाहिँ पूर्ण नामले बोलाउँदा अझै राम्रो होइन, अझै उहाँलाई महिमा दिने खालको चाहिँ हुन्छ। त्यही भएर प्रभु येशू ख्रिस्ट भनेको चाहिँ उहाँको पूर्ण नाम हो भनेर चाहिँ हामी देख्छौँ है त। पहिलो कोरिन्थीमै जाउँ है त, फेरि पहिलो कोरिन्थी 1:4 जाउँ है त। पहिलो कोरिन्थी 1:4 तिमीहरूको विषयमा म येशू ख्रिस्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरो परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु है त। अब यो अनुग्रह चाहिँ कोबाट आउँछ? ख्रिस्टबाट आउँछ है त। ख्रिस्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रह भनेको छ है त। अनुग्रह चाहिँ ख्रिस्टबाट आएको अनुग्रह। अनि जब हामीले चाहिँ अनुग्रह प्राप्त गर्छौँ, हामीलाई के दिनुहुन्छ प्रभु येशू ख्रिस्टले? एउटा वरदान दिनुहुन्छ, सिद्धको वरदान। त्यो चाहिँ के हो? उद्धार र मुक्ति हो है त। एफिसी 2:8-9 भन्छ कि हामीलाई सिधैमा प्रभु येशू ख्रिस्टले चाहिँ वरदान दिनुभएको छ है त, विश्वास गरेर होइन, कर्मद्वारा होइन भन्छ एफिसीको पुस्तकले है त। वरदान, सिधैको वरदान चाहिँ उहाँले हामीलाई दिनुभएको छ। त्यहाँ उहाँले चाहिँ के के दिनुभएको छ भन्दाखेरि उहाँले हामीलाई सिधैको वरदान अनुग्रह दिनुभएको छ। के को लागि? उद्धार मुक्तिको लागि। र अनुग्रह दिनुभएको छ के को लागि? हाम्रो सङ्कष्टमा हामी त्यसबाट पार भएर जानको लागि है त। दोस्रो कोरिन्थी 12:9 है त, दोस्रो कोरिन्थी 12:9 यसो लेखेको छ, अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रिस्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु है त। त्यही भएर उहाँको अनुग्रह हाम्रो सतावटमा, कष्टहरूमा पनि उहाँको अनुग्रह छ होइन।
है त, ताकि हामी त्यो भएर जान सकौँ, ताकि हामी त्यो भएर वृद्धि हुन सकौँ, ताकि हामी अझै अनि परिपक्व बन्न सकौँ है त। त्यही भएर उहाँको अनुग्रह चाहिँ हाम्रो उद्धार मुक्तिको लागि मात्रै होइन, हाम्रो सङ्कष्टमा हाम्रो दुःखमा पनि उहाँको अनुग्रह प्रशस्त छ है। उहाँले हाम्रो अनुग्रहले भरिपूर्ण पार्नुभएको छ। त्यही भएर यहाँ पावलले पनि त्यही भन्छ है त। पावलले भन्छ कि 4 पदमा, तिमीहरूको विषयमा म येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको अनुग्रहको निम्ति है त, येशू ख्रीष्टबाट आएको अनुग्रहको निम्ति चाहिँ म परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर चाहिँ पावलले भन्छ है त। अनि 5 पदमा, किनकि हरेक अनुग्रहका निम्ति, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाइएका छौ, सारा वचनमा र सारा ज्ञानमा है त। त्यही भएर यो जुन अनि परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभयो, आशिषित तुल्याउनु भयो। केमा त?
वचनहरूमा, हरेक वचन।
सारा वचनमा, वचन अर्थात् बोली वचन है, अनि सारा ज्ञानमा भनेको चाहिँ परमेश्वरको ज्ञानमा है त, परमेश्वरको सिद्धान्तहरू जान्नको लागि, आत्मिक कुराहरू अनि बुझ्नको लागि, किनभने एउटा आत्मिक मान्छेले मात्रै के गर्न सक्छ, आत्मिक कुराहरू बुझ्न सक्छ है त। त्यो भनेको चाहिँ उद्धार पाएपछि मात्रै हो। उद्धार पाएपछि बल्ल मान्छेले बाइबल बुझ्न थाल्छ। एउटा उद्धार नभएको मानिसले बाइबल पढ्यो भने के हो के हो केही पनि बुझ्दैन, किन उसलाई त्यो थाहै हुँदैन, किनकि पवित्र आत्माले उसलाई डोराउनु सक्नु हुँदैन है त। त्यही भएर उसलाई चाहिँ गाह्रो हुन्छ एकदमै। तर उद्धार पाइसकेपछि के हुन्छ, अझै छर्लङ्ग हुन्छ होइन, किनकि पवित्र आत्माले के गर्नुहुन्छ, उसको आत्मालाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ होइन। त्यही भएको कारणले अनि परमेश्वरले जब उद्धार गर्नुहुन्छ, उहाँले हामीलाई आशिषित तुल्याउनुहुन्छ, हाम्रो बोली वचन, हाम्रो गवाहीमा अनि हाम्रो अनि ज्ञान बुद्धिहरूमा चाहिँ उहाँले हामीलाई के दिनुहुन्छ, आशिष दिनुहुन्छ। र उसले त्यही भन्छ यहाँ पनि, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान अर्थात् आशिषित बनाएका छौ, अनि सारा वचनमा र सारा ज्ञानमा। अनि 6 भन्छ, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का गरिएको थियो है त। किनभने अनि 4 र 5 को पद अनुसार चाहिँ के त, अनि हामी के देख्छौँ, अनि त्यो आशिषको कारणले चाहिँ के त, अनि ख्रीष्ट येशूको साक्षी चाहिँ उनीहरूलाई बनाएको थियो। के को साक्षी त? उनीहरूले येशू ख्रीष्टमा उद्धार पायो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के त, उनीहरूको ज्ञानमा र बोली वचनमा र उनीहरू सबै कुरामा परमेश्वरले आशिष दिनुभएको थियो है त। त्यो कुरा अनि छैटौँ पदमा आएर चाहिँ त्यो कुरालाई एक्सप्लेन गर्छ है त। त्यो भएर हामी देख्छौँ जो ख्रीष्टमा छ होइन, जो ख्रीष्ट हामीमा हुनुहुन्छ त्यो नै के हो, हाम्रो गवाही हो है। हामी उद्धार पाउनु नै हाम्रो के हो, गवाही हो। सबैसँग आफ्नो गवाही हुन्छ। त्यो गवाही के हो भन्दाखेरि मैले ख्रीष्टमा विश्वास गरेँ र ख्रीष्टले मेरो के गर्नुभयो, उद्धार गर्नुभयो। त्यो चाहिँ हाम्रो निम्ति गवाही हो होइन। कसरी हामीले चाहिँ ख्रीष्टमा विश्वास गरेका छौँ, कसरी हामीले आफ्नो जीवन बिताएछौँ, कसरी हामीले बाइबलको कुराहरूलाई भन्छौँ, कसरी हामीले बाइबलको ज्ञान छ कि छैन होइन, सबैलाई ख्रीष्टको गवाही भनेको सबैसँग छ है। त्यो कसरी ख्रीष्ट कसरी मर्नुभयो र हाम्रो उद्धार कसरी गर्नुभयो भन्ने कुरो सबैसँग चाहिँ त्यो गवाही छ है। त्यो कुरा हामी देख्छौँ। त्यो र पहिलो तिमोथीमा जाउँ हामी एकचोटि, पहिलो तिमोथी 2:5 र 6 यसरी लेखेको छ, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू, ती मानिस जसले आफैलाई सबैका लागि छुटकाराको दामको रूपमा दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दियो है त। त्यही भएर येशू ख्रीष्टको बारेमा के छ, सबैसँग गवाही छ कि उहाँले के उहाँ चाहिँ को हुनुहुन्छ अरे, एउटै मात्रै मध्यस्थकर्ता हुनुहुन्छ है त। हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ र उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ येशू ख्रीष्ट, जसले चाहिँ के गर्नुभयो, छुटकाराको दामको रूपमा चाहिँ दिइहाल्नु भयो र सबैलाई चाहिँ साक्षी दिनुभयो भनेको छ है त। सबैसँग चाहिँ येशू ख्रीष्टको साक्षी छ है, येशू ख्रीष्टको गवाही छ। त्यही भएर येशू ख्रीष्ट चाहिँ सबैको निम्ति मर्नुभयो भन्ने कुरा चाहिँ अनि हामीले विश्वास गऱ्यौँ र अनि हामीले ख्रीष्टमा उद्धार पायौँ है त। 7 पदमा यसरी लेखेको छ, पहिलो कोरिन्थीमा जाउँ है त हामी, पहिलो कोरिन्थी 1:7 लेखेको छ, यसै कारण तिमीहरू कुनै पनि अनुग्रहको वरदानमा कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ।
यसै कारण
अब यहाँ पावलले भन्छ कोही पनि के छैन, वरदानमा तिमीहरू कमी छैनौ है। अब पावलले एकदम वरदानको कुरा गर्छ है। पावल चाहिँ कहिले पनि वरदानको विरुद्ध गएको छैन। पावलले कोरिन्थीको पत्रमा एकदमै वरदानको कुराहरू गर्छ, तर पावल कहिले पनि वरदानको विरुद्धमा गएको छैन। तर पावलले चाहिँ के को विरुद्धमा गएको छ भन्दाखेरि वरदानलाई गलत तरिकाले प्रयोग गरेको कारणले है, गलत प्रयोगको विरोध चाहिँ पावलले गरेको छ है त कोरिन्थीको पुस्तकमा। त्यही भएर यहाँ पावलले भन्छ यसै कारण तिमीहरू कुनै पनि अनुग्रहको वरदानमा कम छैनौ है।
अनि हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौँ भनेर चाहिँ पावलले भन्छ। त्यही भएर पावल चाहिँ कहिले पनि वरदानको विरुद्धमा छैन, तर पावलले चाहिँ अनि मिसयुज गरेको वरदानलाई चाहिँ जसले मिसयुज गरेको छ, गलत तरिकाले प्रयोग गरेको छ, त्यसको विरुद्धमा चाहिँ पावलले बोलेको छ। त्यही भएर पावलले 14 अध्यायमा चाहिँ अनि अन्य भाषाको बारेमा चाहिँ उसले त्यहाँ एकदम स्पष्टीकरण दिन्छ, किन उनीहरूले त्यसलाई एकदम गलत तरिकाले प्रयोग गरेको कारणले है त। त्यही भएर हरेक क्रिस्चियनहरूसँग के हुन्छ, वरदानहरू हुन्छ है। वरदान बिना हामीले परमेश्वर काम गर्नै सक्दैनौँ। सबै क्रिस्चियनसँग वरदानहरू हुन्छ है त। परमेश्वरले वरदान दिनुभएको हुन्छ। त्यही भएर जसले परमेश्वरको वरदानलाई प्रयोग गर्दैन अनि परमेश्वरले के गर्नुहुन्छ, त्यो उसबाट खोज्नुहुन्छ है त। अन्तिम दिनमा त्यो चाहिँ परमेश्वरले चाहिँ उसबाट खोज्नुहुन्छ। त्यही कुरा चाहिँ हामी यहाँ प्रभु येशू ख्रीष्टले बताउनु भएको कुराहरू हामी देख्छौँ। मत्ती 25 जाउँ है त। मत्ती 25 अध्यायमा, मत्ती 25 को 24 देखि, मत्ती 25 को 24बाट 29 है त, यसरी लेखेको छ। मत्ती 25 को 15 जाउँ है त। पहिला 15 लेखेको छ, अनि तिनले एउटालाई 5 तोडा, अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दिए। हरेकलाई त्यसकै योग्यता अनुसार दिए र अनि तुरुन्तै तिनी यात्रामा हिँडिहाले है त। एउटा मालिकले के गरे, हरेकलाई एउटा एउटा कुरा सुम्पिदियो है त जिम्मामा। त्यहाँपछि हामी हेरौँ है त 24 पदमा हेरौँ। तब एक तोडा पाउनेले आएर भन्यो, हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन त्यहाँ कटानी गर्नुहुने र जहाँ छर्नु भएको छैन त्यहाँ बटुल्नु हुने कठोर मानिस हुनुहुन्छ भनी मैले तपाईँलाई चिनेको थिएँ। अनि मलाई डर लाग्यो र गएर तपाईँको तोडा जमिनभित्र लुकाइदिएँ। हेर्नुहोस्, त्यो तपाईँको तोडा लिनुहोस्। त्यसका मालिकले जवाफ दिएर त्यसलाई भने, हे दुष्ट अल्छे दास, जहाँ मैले रोपिनँ त्यहाँ कटानी गर्छु, जहाँ मैले छरिनँ त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्। यसकारण तैँले मेरो पैसा सराफीहरू कहाँ राख्नुपर्ने थियो र तब म आउँदा मेरो आफ्नो मैले ब्याजसहित पाउने थिएँ। यसकारण त्यसबाट त्यो तोडा ल्याऊ र जससँग 10 तोडा छन् उसलाई देऊ, किनभने हरेक जससँग छ उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ, जससँग छैन त्यसबाट जो त्योसँग छ त्यो पनि खोसिने। अब हामी देख्छौँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, केही कुरा चाहिँ एउटा मान्छेलाई सुम्पिदिनु भयो है त। एउटा ट्यालेन्ट, एउटा गिफ्ट, एउटा वरदान चाहिँ के गर्नुभयो, परमेश्वरले एउटालाई सुम्पिदिनु भयो। तर उसले के गरेन, त्यो वरदानलाई प्रयोगै गरेन क्या, त्यसलाई लुकाएर राखे। अनि यहाँ प्रभुले के भन्नुभयो अन्तिममा, त्यसलाई चाहिँ खोज्नु भयो क्या परमेश्वरले चाहिँ त्यो त्यसबाट खोज्नु भएर के भनेको छ, जोसँग छ उसलाई देऊ भनेर भन्नुभयो क्या। जसले चाहिँ आफ्नो वरदान प्रयोग गर्यो, धेरै फल फलायो, उसले वरदान प्रयोग गरेर परमेश्वरको महिमाको निम्ति धेरै कुराहरू गर्यो, उसलाई चाहिँ के गर्नुभयो, अनि उसलाई चाहिँ देऊ, त्योबाट चाहिँ खोस, त्यो अल्छे नोकरबाट चाहिँ खोस भनेर चाहिँ परमेश्वरले त्यो कुरा चाहिँ उसलाई दिनुभयो है त। त्यही भएर हामी पनि उद्धारको दिनमा हामीले पनि मुकुट पाउने बेलामा हामीले आफ्नो वरदान प्रयोग नगरेर हाम्रो मुकुट चाहिँ अरूले लान्छ है त। त्यही भएर हामीसँग जे वरदान छ त्यो हामीले प्रयोग गर्नुपर्छ है त। त्यही भएर मण्डलीमा हामीले सहयोग गर्नुपर्छ, हाम्रो के वरदान छ त्यही कुरा हामीले प्रयोग गर्नु सक्नुपर्छ होइन। किनभने ख्रीष्टको न्याय आसनमा हाम्रो पापको न्याय हुने नै होइन, हाम्रो कामको न्याय हुने होइन। त्यही भएर हाम्रो काम यदि सुन फलाम कहाँ उसको छ भने चाहिँ त्यो जल्दैन, त्यसबाट मुकुट आउँछ। तर हाम्रो काम चाहिँ भुस जस्तो उस जस्तो छ भने चाहिँ त्यो जलिजान्छ, हामीले केही पनि मुकुट पाउँदैन है। त्यही भएर त्यहाँ एकदम फरक छ त्यो कुरामा चाहिँ। त्यही भएर परमेश्वरले सबैलाई वरदान दिनुभएको छ, त्यो वरदान हामीले प्रयोग गर्छ कि गर्दैन होइन। वरदान प्रयोग गर्नेलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ, मुकुट दिनुहुन्छ, अझै धेरै उहाँले थपेर दिनुहुन्छ। त्यही भनेर छ जोसँग छ उसलाई दिनेछ, तर जोसँग छैन उसबाट त्यो पनि खोसिनेछ भनेको छ है त। त्यही भएर हामीले क्लियरली बुझ्छौँ परमेश्वरले सबैलाई वरदान दिनुभएको छ है त, सबैलाई ट्यालेन्ट दिनुभएको छ परमेश्वरले। तर त्यो प्रयोग गर्ने कि नगर्ने, त्यो दिमाग प्रयोग गर्ने कि नगर्ने होइन, बाइबल अध्ययन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ सबै आफ्नै हातमा छ। त्यही भएर परमेश्वरले चाहिँ त्यो जिम्मा दिनुभएको छ। त्यही भएर अन्तिमको दिनमा चाहिँ हामीले केही गरेन, हामीले जे गरे नि भइहाल्यो नि भनेर चाहिँ त्यस्तो भयो भने चाहिँ त्यो दिनमा इनाम चाहिँ हामीले पाउँदैन है त, इनाम चाहिँ केही पनि पाउँदैन। त्यही भएर 8 पदमा यसो लेखेको छ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ है त। अनि अब यो चाहिँ यो जुन पद छ, यो पद चाहिँ हाम्रो उद्धार गुम्न सक्दैन भन्ने एकदमै एउटा बलियो पद हो है त। किनभने यहाँ के भनेको छ, जसले हाम्रो प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्त्यसम्मै स्थिर पार्नुहुन्छ है त, पार्नुहुन्छ भने। त्यही भएर हामीलाई अन्त्यसम्म स्थिर पार्ने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट।
प्रभु येशू ख्रीष्ट।
प्रभु येशू ख्रीष्ट उहाँ स्वयं नै हुनुहुन्छ है त। यो हाम्रो काम होइन, यो हाम्रो काम होइन, हामीले उद्धार कमाएको पनि होइन, हामीले जोगाउनु सक्दा पनि सक्दैनौँ है।
हामीलाई अन्तसम्म स्थिर राख्ने, हामीलाई ख्रीष्टको दिनमा निर्दोष ठहराउने चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ है त। त्यही भएर यो हाम्रो काम चाहिँ होइन। त्यही भएर प्रभु येशू ख्रीष्टको दिनमा चाहिँ उहाँले नै हामीलाई के गर्नुहुन्छ, निर्दोष ठहराउनुहुन्छ है त। त्यही भएर ख्रीष्टको दिन भन्ने चाहिँ अब यो चाहिँ कहाँ कहिलेदेखि र कहाँसम्म हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई के भन्छ भन्दाखेरि ऱ्याप्चरबाट चाहिँ के हुन्छ, ख्रीष्टको दिन सुरु हुन्छ। ऱ्याप्चरबाट, ऱ्याप्चर ख्रीष्टको दिन भन्न सक्छौँ हामी। ऱ्याप्चरबाट ख्रीष्टको दिन सुरु हुन्छ र ख्रीष्टको न्याय आसन भनेको नि न्याय आसन हुँदै अनि ख्रीष्टको दोस्रो आगमनसम्म के हो, त्यो भनेको ख्रीष्टको दिन पर्दछ है त। ऱ्याप्चरदेखि सुरु हुन्छ ख्रीष्टको दिन भनेको, त्यहाँपछि सुरु भएर अनि ख्रीष्टको न्याय आसनमा पनि त्यसलाई पनि ख्रीष्टको दिनै भनिन्छ र त्यहाँपछि गएर दोस्रो आगमन भनेको चाहिँ ख्रीष्टको दिनको चाहिँ अन्तिम दिन है त। बाइबलले त्यसरी हामीलाई एक्सप्लेन गर्छ, त्यसरी हामी देख्छौँ। त्यही भएर ख्रीष्टको न्याय आसनमा चाहिँ के हुन्छ, ख्रीष्टको न्याय आसन र सेतो सिंहासनको न्याय चाहिँ के हो, फरक फरक हो है त। ख्रीष्टको न्याय आसन भनेको चाहिँ उद्धार भएकाहरूको निम्ति हो र सेतो सिंहासनको न्याय भनेको चाहिँ के हो, त्यो चाहिँ उद्धार नपाएकाहरूको निम्ति हो। त्यहाँ चाहिँ उद्धार नपाएकाहरूको चाहिँ के हुन्छ, न्याय हुन्छ है त। त्यही भएर दोस्रो कोरिन्थी 5:10 भन्छ, दोस्रो कोरिन्थी 5:10 किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल होस् चाहे असल चाहे खराब, आफूले जे जस्तो गरेको छ त्यसको अनुसार फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु देखा पर्नुपर्छ है त। यो चाहिँ ख्रीष्टको न्याय आसनको बारेमा भन्दैछ है त। हामीले गरेको काम अनुसार चाहिँ फल पाउनको लागि अर्थात् इनाम पाउनको लागि चाहिँ त्यो न्याय हुन्छ है त। किनभने पापको न्याय कहाँ गर्नुभयो परमेश्वरले? क्रुसमा गर्नुभयो है त। पास्ट प्रेजेन्ट फ्युचर सबैको न्याय चाहिँ परमेश्वरले क्रुसमै गर्नुभयो, एकैचोटि बलिदान दिनुभयो क्या प्रभु येशू ख्रीष्टले। पास्ट प्रेजेन्ट फ्युचर सधैँको लागि एउटै बलिदान दिनुभयो प्रभु येशू ख्रीष्टले। त्यही कारणले परमेश्वरले पापको न्याय चाहिँ क्रुसमा गर्नुभयो। अनि हाम्रो चाहिँ यो जुन ख्रीष्टको न्याय आसन भनेको चाहिँ के हो, त्यो चाहिँ अनि हाम्रो इनामको लागि हो है त। ऊ चाहिँ विश्वासीहरूको चाहिँ इनामको लागि हो त्यो चाहिँ। त्यही भएर अब यहाँ चाहिँ के भन्छ ख्रीष्टको दिनमा, अनि पहिलो कोरिन्थी 1:8 के भन्छ, ख्रीष्टको दिनमा चाहिँ अनि निर्दोष ठहराउन अर्थात् पवित्र ठहराउनु भनेको छ है त। अनि त्यो कुरा हामी प्रकाशको पुस्तकमा पनि पाउँछौँ है त। न्याय आसन पछिको दिनलाई नि ख्रीष्टको दिन भन्छ है त। न्याय आसन पछि पनि त्यहाँ ख्रीष्टको दिनै हो त्यो पनि। प्रभु येशू ख्रीष्ट जबसम्म यो संसारमा आउनुहुन्न तबसम्म के हो, त्यो ख्रीष्टको दिनै हो ऱ्याप्चरबाट अनि अन्तिमसम्म चाहिँ हामी त्यसलाई ख्रीष्टको दिनै भन्छौँ, किनकि बाइबलको वचनहरूले नै त्यही भन्छ होइन। किनकि अनि यसै लेखेको छ प्रकाश 19:7 र 8 है त। प्रकाश 19:7 र 8 यसै लेखेको छ, हामी खुसी हौँ र खुब आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन् है त। अब ख्रीष्टको न्याय आसनपछि चाहिँ के भयो, थुमाको पत्नी अर्थात् मण्डलीले चाहिँ के गरे, आफूलाई तयार पारेकी छ भन्छ है। अर्थात् कसरी तयार पारेको छ, 8 पदमा भन्छ, अनि उहाँलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल पवित्र जनहरूका धार्मिक कामहरू हो है त। त्यही भएर किन चाहिँ तयार पारे भन्दा, कसरी तयार पारे भन्दाखेरि चाहिँ उसलाई शुद्ध पवित्र पारिएर है त, ऊ चाहिँ निर्दोष ठहराइएर है त, ऊ चाहिँ एउटा ब्लेमलेस भन्छ होइन, कुनै पनि खोट नभएको एकदम पवित्र भन्छ है त। त्यस्तो तरिकाले चाहिँ प्रस्तुत गरियो भनेर भन्छ है त। त्यही भएर खुसी हो, हामी खुसी हौँ, आनन्द मनाऊ अनि उहाँलाई महिमा दियो, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नी के त, उहाँकी पत्नीले आफैलाई तयार पारेकी छ। यो पत्नी भनेको चाहिँ मण्डली हो है त, ख्रीष्टको दुलही भनेको चाहिँ मण्डली हो। अनि उहाँलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिक कामहरू हुन् है त। त्यही भएर चाहिँ ख्रीष्टको मण्डली, ख्रीष्टको दुलहीले चाहिँ के गरे, आफूलाई तयार भएर, किनकि ऊ खोटरहित बनाइयो क्या उसलाई चाहिँ है। त्यो न्यायपछि चाहिँ उसलाई खोटरहित र अनि मलमल सेतो अनि पहिराउने अधिकार दियो भनेर भन्छ है त। त्यही भएर त्यसलाई पनि ख्रीष्टको दिनै भन्छौँ हामी। अनि त्यही कुरा चाहिँ हामी एफिसीको पत्रमा हामी पाउँछौँ। एफिसीको पत्रमा त्यही कुरा लेखिएको छ है त। एफिसीको पत्रमा एफिसी 5:26-27 एफिसी 5:26 र 27 त्यसलाई वचनद्वारा जलले स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसद्वारा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ है त। त्यही दिनको निम्ति चाहिँ यो कुरा भनिएको छ है त। त्यसरी ख्रिस्टको सामु चाहिँ एउटा निष्खोट र एकदम पवित्र मण्डली प्रस्तुत गर्नलाई भनेर भनेको छ है त। एफिसीको पुस्तकमा नै हामी त्यही कुरा देख्छौँ है त। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको सङ्गतिमा बोलाएका छौ। त्यही भएर चाहिँ अनि प्रभु येशू ख्रिस्ट चाहिँ हामीलाई अन्तिम दिनसम्म के त अनि जोगाइराख्ने है त। उहाँले हामीलाई चाहिँ एउटा निर्दोषको रूपमा चाहिँ उहाँले हामीलाई यसरी जब उहाँले हामीलाई उद्धार दिनुहुन्छ, उहाँले चाहिँ अन्तसम्म उहाँले हामीलाई के गर्नुहुन्छ, स्थिर पार्नुहुन्छ। किनकि पहिले यूहन्नाको पुस्तकले पनि के भन्छ, जसले ख्रिस्टमा विश्वास गरेको छ उसले चाहिँ संसार विजय प्राप्त गरिसकेको छ भन्छ, उसले चाहिँ सबै कुरामा विजय प्राप्त गरिसकेको छ भन्छ। त्यही भएर प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ है त, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँ एकदम भरपर्दो होइन। उहाँबाट जब हामीले उद्धार पाउँछौँ उहाँले चाहिँ हामीलाई अन्तिम दिनसम्म निष्कोट र निर्दोष ठहराउनुहुन्छ उहाँले, किनकि उहाँले हाम्रो निम्ति बलिदान दिनुभयो है त। त्यही भएर जसद्वारा चाहिँ के गर्नुभयो अनि त्यही विश्वासयोग्य परमेश्वर होइन येशू ख्रिस्टद्वारा चाहिँ के गर्नुभयो उहाँले हामीलाई चाहिँ तेरो पुत्र येशू ख्रिस्टद्वारा चाहिँ अनि उहाँले हामीलाई सङ्गतिमा बोलाउनु भयो भनेर भन्छ है त बाइबलले।